संस्कृति पार्टीका नेता सिंहबहादुर लामा हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, ठिकै छ।
सर आराम हुनुहुन्छ नि होइन? सर, पछिल्लो समय ठ्याक्कै संस्कृति पार्टी राष्ट्रिय दल बन्न पनि सफल भयो। अब पहिलो सदनमा हर्क साम्पाङजी लगायत तपाईँहरूको चाहिँ अब सातैजना चाहिँ यतिखेर संसद भवनमा गएर चाहिँ प्रतिपक्षको भूमिका खेल्दै हुनुहुन्छ। तपाईँहरूको आवाज यतिखेर पहिलो सदनमा के के हुन सक्छ, यहीँबाट सुरुवात गरौँ।
हाम्रो आवाज चाहिँ तपाईँको सैद्धान्तिक रूपमा पार्टी के अरे सरकार पक्षले
हजुर,
नितान्तै राम्रो पक्षमा छ भने समर्थन हुन्छ। उहाँले तपाईँको राष्ट्रघाती काम गर्यो भने अथवा विकासको क्रममा होइन सबै कुरामा नराम्रो काममा हाम्रो पार्टीले विरोध गर्छ।
हजुर,
राम्रो पक्षमा यो पार्टीले चाहिँ हाम्रो पार्टीले समर्थन गर्दै जान्छ गर्ने
समर्थन गर्ने हो। सरकारको पहिलो काम जुन चाहिँ नयाँ सरकार बनिसके पछाडि बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भइसकेपछि 12 घन्टा बित्न नपाउँदै जुन किसिमबाट चाहिँ जेनजीको जुन हत्यारालाई समाउनुपर्छ भन्ने सिफारिस भएको अन्तर्गत काम भएको छ, यो कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरू, राम्रो अथवा नराम्रो?
होइन, राम्रो हो। किन भन्दा तपाईँको मेरो व्यक्तिगत धारणा हेर्दाखेरि अहिले तपाईँको जेनजी आन्दोलनले त्यो प्राप्त गरेका जो दुई तिहाई बहुमतको सरकारलाई दिएको माइनोरिटीलाई त्यो सरकारले के के काम गर्ने त भन्दा अहिलेसम्मको सरकारले पञ्चकालदेखि लिएर गणतन्त्रमा पनि आइसकेपछि त्यस्ता भ्रष्टाचार गरेका नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई छानबिनको दायरामा राखे तापनि, विभिन्न आयोग बनाएर सिफारिस गरे तापनि त्यसलाई पौडो गर्ने सक्ने खालका हिक्मत कसैको हिक्मत थिएनन्।
छानबिनमा दायरा आँट कसैले गरेका थिएन। हो,
त्यो चाहिँ तपाईँको आज बालेन सरकारको नेतृत्वमा बनेको सरकारले त्यो एउटा तपाईँको भूमिका राम्रो निभाएको छ, त्यसलाई हामीले स्वागत गर्नुपर्दछ।
तपाईँले यो भन्दै गर्दा संस्कृति पार्टीको अध्यक्ष, तपाईँहरूको अध्यक्ष जुन हुनुहुन्छ उहाँले चाहिँ यतिखेर प्रतिशोध भयो भन्ने खालको कुराकानी गरिराख्नु भएको छ नि त।
होइन, त्यस्तो खास उहाँले अध्यक्षज्यूले त्यसरी प्रतिशोधै होइन, अध्यक्षज्यूले तपाईँको बुद्धि नै त्यसरी प्रतिशोधको मैले बुझेको छैन। अध्यक्षज्यूले भएको भने तपाईँको हिजो गोलीलाई चलाउन दिने आदेशलाई पनि सिंहदरबारमा तपाईँको त्यो युवाहरूलाई, जेनजीहरूलाई उक्साउने को त, सिंहदरबार जलाउनको लागि उक्साउने को, त्यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने मात्रै मैले त्यो ढङ्गले हामीले बुझेको छ। हाम्रो अध्यक्षज्यूले यसरी त्यो तपाईँको चाहिँ त्यसलाई पौडा गर्नुहुन्न भनेर भनेको छैन।
पहिलो दिन त उहाँले स्ट्याटस मार्फत उहाँलाई उपचार गराउनु अनि घर छोडिदिनु भन्ने खालको कुराकानी आएको छ।
होइन, त्यो त यसो हुन्छ, तपाईँको बिरामी नै हो भने त होइन, बिरामी हो। अहिलेसम्म तपाईँको एउटा इतिहासमा फेरि के थियो भन्दा प्रधानमन्त्री जस्तोलाई समातेरको एउटा इतिहासै छैन होइन।
एकदम
त्यो तपाईँको एउटा हामीमा त्यो नजिर नभएको अवस्थामा प्रधानमन्त्रीले समाउनु त भन्दाखेरि समाउन सक्ने अवस्था नै त्यो कसैले कसैले मूल्याङ्कन गर्न सक्ने अवस्थै थिएन। र यो अहिलेसम्मको राणाकालदेखि पञ्चायतकालदेखि गणतन्त्रमा अहिलेसम्म आउँदाखेरि तपाईँको प्रधानमन्त्रीलाई त जेल हाल्ने भनेको त तपाईँको चाहिँ प्रधानमन्त्रीले थुन्ने भनेको त महेन्द्र सरकारले, वीरेन्द्र सरकारले होइन, यो राजाले बिबीले मात्रै थुने नि होइन।
एकदम
त्यो भएको हुनाले यतातिर तपाईँको सरकार पक्षका तपाईँको बसिरहेका भूमन्त्रीहरूलाई, तपाईँको प्रधानमन्त्रीलाई तपाईँको त्यो कानुन बमोजिम कारवाही गर्छ भन्ने कुरा चाहिँ कुनैलाई पनि त्यो तपाईँको भित्रै गर्नुपर्छ भन्ने त मनसाय त थिएछ सबैमा, तर त्यसलाई आँट कसैले गरेको थिएन।
र गर्न सक्ने आँट अहिलेसम्म भएको थिएन।
तर बालेन सरकारले गरे। त्यो बालेन सरकारले पनि कसरी गरे त भन्दा यस्तो टेक्निक लगायो कि तपाईँसँग बालेन सरकारसँग आउने मन्त्रीहरू करिब करिब तपाईँसँग धर्म, हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीकै त्यहाँका गृहमन्त्री बनाएको भए त्यो पनि सम्भव थिएन।
थिएन।
किन भन्दा तपाईँको बालेनले धेरै टेक्निक लगायो।
एकदम
किन भन्दा तपाईँको जनजातिको छोरालाई तपाईँको गृहमन्त्री बनाइदिएर अब तपाईँको धर्म, भाषा, लिपि, संस्कार, संस्कृतिसँग सम्बन्ध नभएका होइन, त्यस्तो अलग तपाईँको कम्युनिटीका चाहिँ तपाईँको गृहमन्त्री भएको हुनाले यता कारवाही गर्नलाई बहुत सजिलो भयो, सजिलो भयो।
बिल्कुलै अलग। एकदम
नत्र तपाईँसँग गुरुङ नै त्यो भ्रष्टाचार गरेको भए एउटा गुरुङले अर्को गुरुङलाई थुन्नलाई त्यहाँ ज्यादै अप्ठ्यारो पर्न सक्छ। त्यो तामाङै तामाङ तपाईँको तामाङ तामाङ मन्त्री भयो भने तपाईँको त्यो तामाङले तामाङलाई थुन्नलाई ज्यादै गाह्रो हुन्छ।
ब्राह्मणै ब्राह्मणहरू तपाईँको भ्रष्टाचारी भएको हुनाले, यहाँको क्षेत्री बाहुनहरू यो देशको भ्रष्टाचारी भएको हुनाले क्षेत्री बाहुनले कारवाही गर्न नितान्तै गाह्रो अवस्थामा रहँदाखेरि एउटा धरतीपुत्र जनजातिको छोरो गृहमन्त्री भएको कारणले उसले आँखा चिम गरेर कानुन नियम बमोजिम कारवाही गरेको छ। यसलाई धेरै धेरै धन्यवाद दिनुपर्दछ।
विगतमा लामो समयदेखि तपाईँ आफै जनजातीय आन्दोलनमा विभिन्न ठाउँमा चाहिँ सरिक हुँदै आएको अवस्थामा यति बेला तपाईँको आदिवासी जनजाति जुन छ तपाईँले भन्दै गर्नुभएको, यो सरकारमा आदिवासी जनजातिको धेरै बाहुल्यता देख्नुहुन्छ तपाईँ?
होइन, यो सरकारमा तपाईँको यस्तो किसिमको सरकार बनायो, अहिले मिलाएर बनाएको छ। त्यहाँ तपाईँको जनजातिको पनि पहुँच त्यत्तिकै रह्यो, मधेसीहरूको पनि पहुँच रह्यो, पहाडी बाहुन छेत्रीको पनि पहुँच रह्यो, दलितको पनि पहुँच रहेको नितान्तै राम्रो सरकार बनेको छ यो हेर्दाखेरि।
एकदम। ए भनेपछि सबै मिलेको
यसमा तपाईँको सबै हेर्दाखेरि हिजो काङ्ग्रेस एमाले बनाएको जस्तो महिलाको प्रतिनिधित्व होइन, ट्याक्कै महिलाको प्रतिनिधित्व गराएको छ, जनजातिको प्रतिनिधित्व गराएको छ, दलितको प्रतिनिधित्व गराएको छ, मधेसीहरूको प्रतिनिधित्व भएको छ, ब्राह्मण क्षेत्रीहरूको प्रतिनिधित्व भएको छ।
कम।
नितान्तै यो सरकार चाहिँ तपाईँको हेर्दाखेरि चाहिँ नितान्तै राम्रो देखिएको छ यो सरकार।
पक्कै पनि तपाईँले यो भन्दै गर्दाखेरि सिंहबहादुर तामाङले हिजो तपाईँको चाहिँ आफ्नो तपाईँको एउटा चाहिँ योगदान पनि छ तामाङ समुदायप्रति हरेकप्रति, तर यो सरकारमा तपाईँको तामाङको बाहुल्यता एकदमै कम देखियो नि त।
होइन, त्यो तामाङको बाहुल्य त के कम त भने हामीसँग मैले योभन्दा पहिले पनि बोलेको थियो, तामाङहरूमा अथवा जनजातिहरूमा राजनीतिक चेतनाको अभावले गर्दाखेरि अब तपाईँसँग हुई के आयो भन्दा घन्टी घन्टी हुई आयो होइन। काङ्ग्रेस एमाले माओवादीलाई परित्याग गरेर होइन, परित्याग गरेर तपाईँको ब्राह्मण क्षेत्री जति त घन्टीमा गयो।
हजुर।
जनजातिहरू चाहिँ तपाईँको के हो त भन्दाखेरि तपाईँको जनजातिहरू चाहिँ तपाईँको अब काङ्ग्रेस मात्रै लिन भइरह्यो, काङ्ग्रेसमा लिन रहिरह्यो, एमालेमा लिन रह्यो, माओवादीमा लिन रह्यो होइन। कहिले पनि काङ्ग्रेसमा माओवादी परित्याग गरेर तपाईँको चाहिँ राष्ट्रमा आइदिएको भए र जनजाति तामाङहरू पनि बाहुल्य त हुन्थ्यो। तर तामाङहरूको त्यहाँ उपस्थित नहुनुको कारण चाहिँ के हो भने तामाङहरू मैले नि स्थिर रह्यो के, तामाङहरू त्यो विचारमा, काङ्ग्रेसको विचारमा, एमालेको विचारमा, काङ्ग्रेससँग सदी गयो, एमालेसँग सदी गयो, माओवादीसँग सदी गयो नि तामाङहरू।
हजुर हो।
उसले राजनीतिक चेतना नभएको हुनाले राजनीतिक ट्याकल गरेर जानेन तामाङहरूले, त्यसले गर्दा तामाङहरूको त्यहाँ उपस्थिति चाहिँ कम भएको,
ए विशेष भने तामाङहरूको राजनीतिक चेत अझै पनि कम छ भन्ने प्रश्न बुझियो।
अझ कम छ। त्यो त बिल्कुल कम छ। अहिले पनि राजनीतिक चेत छैन तपाईँको। किनभने आज तपाईँको राजनीतिक चेत तपाईँको अगाडि बढेको भए कुलमान तामाङलाई विचार गरेर ल्याउँथ्यो नि त तामाङहरूले, त्यो पनि ल्याएन।
एकदम हो।
त्यसैले आज तपाईँको चाहिँ हाम्रो सर्वसंस्कृति पार्टीको पनि तपाईँको राई लिम्बूको त्यो चेतना र तामाङको चेतनामा राजनीति अलिक फरक छ। उहाँहरू तपाईँको राई लिम्बूको आफ्नो किसिमको राजनीतिमा नितान्तै तपाईँको चाहिँ सक्रिय भूमिका मिलाएर आज हाम्रो अजयज्यूलाई चाहिँ जिताएर विजय गरेर ल्याउनु भयो। त्यो राईहरूको भूमिका छ, त्यहाँ जनजातिको भूमिका छ, तर तामाङहरूको भूमिका चाहिँ तपाईँको राजनीतिको त्यतिकै हाराहुहुमा लागेको हुनाले तपाईँको राजनीति कसरी गर्ने भन्ने कुरा तामाङहरूमा आज चेत कम भएको कारणले गर्दा आज कुलमानले हार्नुपर्ने त्यो पनि एउटा कारण हो।
हजुर हो। अब जस्तो कता कता गाईगुई हल्ला के सुनिन्छ भने संस्कृति पार्टीको हर्क साम्पाङ र कुलमान घिसिङको अब छिट्टै भेटवार्ता हुँदैछ, एक भएर अगाडि बढ्ने सम्भावना पनि छ भन्नुहुन्छ, देख्नुहुन्छ तपाईँले कतै?
मैले पटक बारम्बार भनिरहेको हो मैले त्यहाँ तपाईँसँग पूर्वबाट चाहिँ कुलमान, के अरे तपाईँको चाहिँ पूर्वाञ्चलबाट हर्क साम्पाङ, मध्यमाञ्चलबाट तपाईँको चाहिँ हाम्रो कुलमान, पश्चिमबाट तपाईँको चाहिँ महावीर पुन, यिनी तपाईँको तिन चुलो बन्यो भने त यो देशमा आउने सरकार अब तपाईँको नेक्स्टमा अब 5 वर्ष पछाडि यहाँका सर्वसंस्कृति पार्टीका नेतृत्वमा पनि सरकार गठन गर्न सक्छ।
हजुर। पहिलो ठुलो पार्टी बन्ने सम्भावना बढी मात्रा देख्नुहुन्छ।
छ। यो तिनजना एक ठाउँमा आउनुपर्ने जरुरी छ। सैद्धान्तिक कुरोमा यिनको आफ्नो अहम त होइन, सबैले त्याग्नु पर्यो। जनताको भलो, देशको भलो, देशको कुरा गर्ने हो, जनताको कुरा गर्ने हो भने यी तिनजना व्यक्तित्व होइन राष्ट्रिय स्तरको भूमिका भएको, राष्ट्रिय स्तरको पहिचान बोकिसकेका होइन, महावीर पुन होइन, तपाईँको चाहिँ अब कुलमान घिसिङ, अब तपाईँसँग भनौँ हर्क साम्पाङ एक ठाउँमा बस्नु जरुरी छ।
हजुर। होइन, पहिला पनि चुनावभन्दा अगाडि उहाँहरूको बिचमा कुराकानी संवाद भएको थियो, जेनजी आन्दोलन पछाडि उहाँहरूको बिचमा सहकार्य हुन खोजेको थियो, बिचमा भएन, विभिन्न कुराहरू छन् त। कुलमान घिसिङजीले भोलि नो एमसिसी भन्न सक्ने आधारहरू पनि देख्नुहुन्छ तपाईँ?
होइन, तपाईँ यसो भने कुलमान घिसिङ फेरि हजुरको एमसिसीको बारेमा कुलमान नै होइन, फेरि तपाईँले एउटा प्रश्न भन्नुभयो, एउटा तपाईँ कर्मचारीसँग त्यो एमसिसी गाँसेर ल्याउनु पर्ने, हाम्रो त्यो अहिले तपाईँले मैले प्रश्न गर्नुपर्ने पनि काम छैन त्यो। किनभने एमसिसीको कसले गर्छ त भन्दा तपाईँको सरकारले गर्ने हो नि, होइन, सांसदले गर्ने हो नि। त्यो सांसदै नभएको एउटा कर्मचारीले एमसिसीको बारेमा उसको केही सरकारै छैन होइन।
बोर्ड कमिटीमा त हुनुहुन्थ्यो भनेर ठुलो कुराहरू आयो।
बोर्ड कमिटी होइन, कर्मचारीको नाता, फेरि तपाईँको कर्मचारीको नाता त तपाईँ बोर्ड कमिटीमा हुनु, त्यो कर्मचारीको नाताले गर्नु त्यो बेग्लै कुरा हो, त्यो पार्लियामेन्टले गर्ने कुरा हो। एउटा बोर्डको कर्मचारीले गर्दैन, गर्न हुन्छ कि हुँदैन, गर्न अधिकार छ कि छैन, त्यो बिल्कुल अधिकार छैन त्यहाँ। एउटा कर्मचारीले गर्ने काम दायित्व निभाएको मात्रै हो उहाँले होइन। त्यस कारण तपाईँको उहाँको ठुलो भूमिका छैन एमसिसीमा, मेरो आफ्नो बुझाइ।
तपाईँको पछिल्लो समयको गतिविधि हेर्दा श्रम संस्कृति पार्टी दक्षिणपन्थी उत्तरपन्थी के हो तपाईँहरूको स्पष्ट धारणा चाहिँ यतिखेर?
हामी दक्षिणपन्थी होइन, उत्तरपन्थी होइन, हामी तपाईँको नेपाल पक्षी हो, नेपालको पक्षमा हामी काम गर्ने
तपाईँ नेपालको पक्षमा काम गर्दै गर्दा अब सदनमा उठेको मुद्दा विरुद्ध तपाईँहरूको आवाज के हो त्यसले डिसाइड गर्ने कुरा हो। पहिलो घटना घट्दै गर्दाखेरि जुन हिसाबले हर्क साम्पाङजीले चाहिँ आवाज उठाउनु भयो, यतिखेरसम्म पनि उठाइराख्नु भएको छ, त्यसले गर्दाखेरि कतै तपाईँहरू चाहिँ उत्तरतिर ढल्केको हो कि भन्ने कुरा पनि आयो क्या।
होइन। त्यसरी तपाईँको उत्तरतिर ढल्किने, दक्षिणतिर ढल्किने, अरू अरू पार्टी ढल्किरहेको छ, तर श्रम संस्कृति पार्टी दुइटै उत्तरतिर र दक्षिणतिरको तपाईँको एउटा दुइटै राज्यलाई ठुलो राज्यहरूसँग, ठुलो देशसँग हामी चाहिँ समझदारीका र पञ्चशीलको आधारमा बसेर हामी काम गर्नुपर्छ भन्ने मेरो चाहिँ पार्टीसँग सुझाव र अनुरोध छ। हामी कतैतिर ढल्किँदैनौँ
सदनको पहिलो तपाईँहरूको बुँदा नै प्रस्ताव नै अब एमसीसी खारेज गर्छु भनेर तपाईँहरूले उठाइराख्नु हुँदाखेरि एमसीसी खारेज हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन। त्यो गर्ने हामीले खाली हुनुपर्छ नि, हाम्रो प्रस्ताव हो,
प्रस्ताव त्यही त,
तर गरी नगरी त सरकार पक्षको होइन, जसले दुई तिहाई तपाईँको चाहिँ ल्याएर सरकार गठन गरेको छ उसको काम हो नि। हाम्रो काम के हो भन्दाखेरि हाम्रो एमसीसी खारिज हुनुपर्छ भन्ने हाम्रो पार्टीको माग हो।
त्यही त आधार त होला नि। यति अगाडि बढिसकेको परियोजना एमसीसी खारेज हुने काहीँ न काहीँ तपाईँको धरातल टेकेर न तपाईँहरूले आवाज उठाउने हो।
होइन। त्यो तपाईँको एमसीसी विकास गऱ्यो भने विदेशीबाट दिएको रकमबाट, विदेशीहरूले दिएको सहयोगबाट मात्रै देश विकास गर्नुपर्छ भन्ने जो मानसिकतालाई परित्याग गरेर आफ्नै देशमा आफै श्रम गरेर बनाउनु पर्छ भन्ने हाम्रो मानसिकता, हाम्रो पार्टीको लाइन भएको हुनाले हामीलाई त्यो एमसिसीको आवश्यकता छैन। हामी स्वयं पार्टीले नै तपाईँको श्रम गरेर तपाईँको देशको विकास गर्न सक्छ भन्ने हामीसँग त्यो अठोट भएको कारणले हामी त्यसलाई अगाडि बढाउनलाई चाहन्छौँ।
श्रम संस्कृति पार्टीले आदिवासी जनजातिको विषयमा कस्तो खालको कानुनहरू ल्याउन सक्ला, उनीहरूको टेरिटोरी छुट्टै हुन्छ कि हुँदैन, उनीहरूको भाषा तपाईँको चाहिँ स्थानीय सरकारमा लागू हुन्छ कि हुँदैन, पाठ्यक्रममा समेट्छ कि समेट्दैन, यो आधारमा यो मुद्दाको विषयमा श्रम संस्कृति पार्टीले कसरी अबको दिनमा कदम चाल्छ?
होइन, तपाईँसँग एउटा कुरा श्रम नामै के हो भने श्रम संस्कृति पार्टी। सांस्कृतिक भनेपछि सबैको भाषा, सबैको धर्म, सबैको लिपि, सबैको संस्कार, सबैको अस्तित्व, सबैको पहिचानलाई यसले स्थापित गराउँछ भनेर आइ त हाल्यो। नामै स्पष्ट आएको श्रम संस्कृति। संस्कृति भनेपछि तामाङको मात्रै होइन, राईको मात्रै होइन, गुरुङको मात्रै होइन, बाहुन छेत्रीको मात्रै होइन, यदि हो महाकालीदेखि मेचीसम्म रहेका प्रत्येक जातिका प्रत्येकको अस्तित्व पहिचानको लागि यो तपाईँको यसले चाहिँ अरूको पार्टीले पहिचान भनेर नामै दिनु परेन। श्रम संस्कृति भने संविधानमा पनि तपाईँ स्पष्ट एउटा साहित्य शब्द अगाडि आएर यसलाई विकास गर्छ, सबैको भाषालाई, सबैको लिपिलाई यसले तपाईँको विकास गर्नुपर्छ, गर्छ भनेर त यसले तपाईँको चाहिँ आफ्नो डकुमेन्टमा स्पेसल रूपमा तपाईँको घोषणा गरेर आइसकेको छ।
अब तपाईँहरूले यो चाहिँ कसरी साकार पार्नुहुन्छ, तपाईँको कार्यान्वयन पक्ष के छ त नि यसमा? तपाईँको प्रतिपक्षमा आवाज उठाएको भरमा चाहिँ
होइन तपाईँसँग होइन तपाईँसँग संविधान फेरि पनि तपाईँले भाषाको बारेमा सोध्नुभयो, संविधानमा क्लियर आयो, संविधानको तपाईँको धारा होइन, र धाराले यसलाई क्लियर गरायो, कानुन क्लियर भएर आयो, पाठ्यक्रम क्लियर भयो, पाठ्यभारको क्लियर गरायो, पाठ्यपुस्तक छापिसक्यो होइन, जनक शिक्षाले पाठ्यपुस्तक छापेको हप्तामा तपाईँको चाहिँ 5 चोटि पढाउनु पर्छ भनेर ग्यारेन्टी गरिसक्यो होइन। र कसले पढाउने भन्दा त्यही टिचरले होइन, अहिले गएको टिचरले तालिमको व्यवस्था गर्नुपर्छ, त्यो टिचरले अध्ययन अध्यापन गर्नुपर्छ भनेर व्यवस्था गर्यो। अब नियुक्ति गर्दा चाहिँ हाम्रो जनजातिको माग के हो त भन्दा आदिवासीको माग के हो त, अब टिचर नियुक्ति गर्दा त्रिभाषीय जानेका होइन, बागमती प्रदेशमा तामाङ भाषा जानेका होइन, पूर्वाञ्चलमा तपाईँ राई लिम्बू भाषा जानेका, मधेसमा मैथिली भाषा जानेका र पश्चिममा तपाईँको गुरुङ मगर भाषा जानेका टिचरलाई नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो त्यति मात्रै माग हो।
मातृभाषा पढेर अब तपाईँको रोजगारकी ग्यारेन्टी गर्न सक्ने श्रम संस्कृतिसँग कुनै आधार छ?
फेरि तपाईँले मातृभाषा पढेर, मातृभाषा त तपाईँले ग्यारेन्टी तपाईँको रोजगारसँग सम्बन्ध होइन, तपाईँको नलेज विकास गर्नको लागि, तपाईँको अस्तित्व पहिचानको विकास गर्नु, पहिले त तपाईँको मानसिकता विकास गर्नको निम्ति अब को हो भन्ने चिन्हको निम्ति पहिले मातृभाषामा शिक्षा, मातृभाषामा शिक्षा।
सुन्नु न सर, आजको दिनमा चाहिँ कहाँनिर छ तपाईँको स्थानीय निकायमा त कहीँ पनि अहिलेसम्म कार्यान्वयन भएको देखिँदैन नि त। कहाँ भएको छ ल भन्नुहोस् न।
तपाईँले भन्नु त्यसरी त होइन, तपाईँले भनेको त कहीँ भएको त होइन छैन। अहिले तामाङ सम्पूर्ण लिपि विकास प्रतिष्ठानले 10 क्लाससम्म किताब लेखेर हामीले तपाईँले हेर्ने हो भने बौद्ध महावीर होइन, त्यहाँको तपाईँको काठमाडौँ महानगरपालिकाले एउटा दरबन्दी दिएर तामाङ भाषाको 8 कक्षामा अध्ययन अध्यापन गरिरहेको छ।
त्यस कारण तपाईँको चाहिँ करिब करिब तपाईँको देशभरिमा हामीले
संविधानले सम्पूर्ण विषय नै तपाईँको पढ्न पर्छ भनेर डिक्लेयर गर्दा गर्दै तपाईँले जम्मा एउटा विषय पढेर सम्भव हुन्छ भनेको
गर्दा पनि त्यहाँ स्थानीय सरकारले होइन, एउटा विषय होइन, तपाईँसँग नेपाली विषय तपाईँको त्रिभाषिक भन्छ। तपाईँको हामीले त्रिभाषिक भनेको नेपाली अनिवार्य हो, इङ्ग्लिस अनिवार्य हो, मातृभाषा अनिवार्य हो। तर पूर्वाञ्चलमा चाहिँ बागमती प्रदेशमा न्याउ र तामाङ भाषा अनिवार्य हो होइन, पूर्वाञ्चलमा राई र लिम्बू भाषा अनिवार्य हो र होइन सबैले तपाईँको चाहिँ यो फेरि त्रिभाषिक भाषा सिक्नुपर्ने भन्ने कुरो होइन। बागमती प्रदेशमा चाहिँ तामाङ भाषा अनिवार्य रूपमा सिक्नुपर्छ भनेर कानुन संविधानमा आएको हुनाले यसलाई कार्यान्वयन गरेन भने त किन गरेन भनेर अहिले सरकारसँग हामीले घचघचाउने काम गर्दछौँ।
भनेपछि तपाईँको चाहिँ आदिवासी जनजातिको सवालमा तपाईँहरूले स्पष्ट रूपमा संस्कृति पार्टीको योजना लागू गर्नको लागि प्रतिपक्षको मात्रै भूमिका गर्नुहुन्छ तपाईँहरूले। के आवाज उठाएर तपाईँहरू कानुन
होइन, फेरि पनि तपाईँको परिपक्ष दिएको मान्य नै परिपक्षको लागि दिएको हुनाले हामीले फेरि कहाँको सरकार पक्षको कुरा गर्छौँ। हामीले खबरदारी गर्ने काम गर्छौँ, राम्रो कामलाई तपाईँको हामीले समर्थन गर्छौँ, अनि नराम्रो कामलाई हामी खबरदारी गर्ने काममा यो पार्टी लाग्छ।
पक्कै पनि यो त स्वागत योग्य कुरा नै भइहाल्यो। पछिल्लो समय तपाईँहरूको संस्कृति पार्टीको जुन हिसाबले एजेन्डा उठाउँदाखेरि तपाईँहरूको पार्टीको अध्यक्षलाई यतिखेर धम्की आएको अवस्थाहरूको आएको छ, यो कुराहरूलाई कसरी तपाईँहरूले अगाडि अब कारवाही गरेर अगाडि बढाउनुहुन्छ? अब हर्क साम्पाङज्यूलाई अब मार्ने धम्की, अब यो किसिमको चाहिँ अब विभिन्न किसिमको
कस्तो धम्की होइन त्यस्तो तपाईँको होइन, त्यस्तो फटा तपाईँसँग एउटा दुइटा तपाईँको मारे धम्की भनेको तपाईँको एउटा दुइटा तपाईँको फेसबुकमा मारे धम्की भनेर त्यस्तो आउने, अब तपाईँ उच्छृङ्खल राजनीति गर्ने त तपाईँको संसारमा रहिरहन्छ नि होइन। र श्रम संस्कृति पार्टीका कार्यकर्ताले र हाम्रो पार्टीका नेताले त्यस्ता नराम्रो काम गरेकै छैन। हाम्रो पार्टीका अध्यक्षज्यूलाई मार्नुपर्ने होइन, तपाईँको चाहिँ मार्नै पर्ने त्यस्तो काम गर्नुको लागि हाम्रो पार्टीको अध्यक्षले त्यस्तो काम गरेकै छैन। त्यस्तो एउटा दुईटा उच्छृङ्खलहरूले दुईटा चारवटा शब्द बोले होला कसैले, त्यस्तो कुरामा हामी डराउनेवाला छैनौँ।
आज भर्खर तपाईँको मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि बालेन शाहले निमन्त्रणा गर्नुभएको ठाउँमा संस्कृति पार्टी जानु भएन, किन जानु भएन? सुझाव सङ्कलनको लागि जानु भएन।
त्यो त हाम्रो पार्टीको अध्यक्षज्यूको अब होला कार्यव्यवस्थामा के कारणले जानु भएन होला
तैपनि सुझाव सङ्कलनको लागि जाँदाखेरि त तपाईँ खासै आपत्ति थिएन होला नि त। त्यहाँ गएर सुझाव दिँदाखेरि यो हिसाबले अगाडि बढ्ने भन्दा त तपाईँहरूको सहभागिता जरुरी।
होइन, त्यो बारेमा मलाई त्यो आधिकारिक रूपमा मलाई होइन के कारणले गर्दा अध्यक्षज्यूले विभिन्न कारण होला नि त, अध्यक्षज्यू पनि कहाँ गयो होला, कहाँ प्रोग्राम कहीँ फेट गरेको होला, त्यस कारणले नगएको होला, अथवा सरकार पक्षले तपाईँको विपक्षले निम्तो गरेपछि नजाने कुरै हुँदैन र हाम्रो अध्यक्षको कार्यव्यवस्थाको कारणले भएन होला।
सुकुम्बासी बस्तीको लागि तपाईँको चाहिँ तपाईँहरूको अध्यक्ष पनि काठमाडौँमा भिजिट गर्न जानुभयो टोखामा। अब तपाईँहरूको त्यहाँ सुकुम्बासी बस्ती व्यवस्थापनको लागि धारणा चाहिँ के छ? सरकारले के सुझाव दिन चाहनुहुन्छ?
सुकुम्बासीको बारेमा तपाईँको घर उसको अध्ययन गरेर जसको घर छैन, जसको बारी छैन, जसको तपाईँको 2-4 आना पनि जग्गा छैन भने त्यसलाई व्यवस्था गर्नुपर्छ भनेर हाम्रो पार्टीको निश्चय नै तपाईँको चाहिँ एउटा डकुमेन्टमै अगाडि आएको हुनाले त्यस्तो सुकुम्बासीलाई हामी व्यवस्थित गर्नुपर्छ भन्ने पार्टीको क्लियर धारण भएको हुनाले त्यस्तो किसिमको सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
यति बेला तपाईँको चाहिँ चाइना र इन्डियाले दादागिरी देखाएर लिपुलेकमा सिमाना मिचेर त्यहाँ अन्तर्राष्ट्रिय व्यापार सम्झौता गरेर त्यहाँनिर चाहिँ नेपालको टेरिटोरी युज गरेको सन्दर्भमा तपाईँहरूको आधिकारिक धारणा के आउँछ? त्यहाँनिर के गर्नुपर्छ अब सरकारले?
हाम्रो सरकारले तपाईँको त्यस्तो हाम्रो भूमिमा दुईटै राष्ट्रका थोडा शक्ति दुईटा राष्ट्रको बिचमा हामीले राजनीतिक कुटनीतिक ढङ्गबाट त्यसलाई समाधान गर्नुपर्दछ।
त्यति मात्रै हो, स्पष्ट तपाईँहरूको खाका के छ?
होइन, स्पष्ट भएको भनेको तपाईँको पहिलो त कुटनीतिक ढङ्गबाट नै समाधान गर्नु पऱ्यो नि पहिलो नम्बर त। अरे त्यो छोडेर तपाईँ कुटनीतिक ढङ्गमा समाधान गरेन भने चाहिँ त्यसलाई फेरि त्यो नेक्स्ट कुरा हो
जस्तो तपाईँको श्रम संस्कृति पार्टीले यो चाहिँ तपाईँको प्रतिवेदन जुन चाहिँ जेन कार्की आयोगको प्रतिवेदन सार्वजनिक भइसके पछाडि यहाँनिर दोषी देखाएको टिओबी ग्रुप र डिस्कार्डमा छलफल भएको तपाईँको यसको लागि पटक पटक हर्क साम्पाङजीले नि आवाज उठाइराख्नु भएको छ। यदि उहाँहरूलाई कारवाही गरेन भने तपाईँहरू के गर्नुहुन्छ?
होइन। यसो त तपाईँको टिओटी भनेको चाहिँ तपाईँको त्यो भन्नु नि अब त्यो त तपाईँको अर्थ लाउँदाखेरि चाहिँ के भयो भने त अझ होइन, त्यो तपाईँको चाहिँ अब होइन होइन त्यसरी तपाईँको फ्री टिबेट भन्ने कुरा बाहिर आएको छ, त्यो तपाईँको त्यसरी तपाईँको एउटा दुईवटा उच्छृङ्खलले गरेको होला होइन।
फ्री टिबेट मुभमेन्टको कुरा गर्नुहुन्छ
त्यो तपाईँको आधिकारिक रूपमा हामीले हाम्रो पार्टीले त्यस्ता किसिमको कसै नचाहिँदो हरकत गर्छ भने त्यस्ता व्यक्तिले पनि कारवाही गर्नुपर्छ भनेर हाम्रो पार्टीले क्लियर गरेको छ।
भनेपछि रासोपाले कारवाही उहाँहरूलाई गरेन भने तपाईँहरू कारवाही गर्नको लागि नितान्त दबाब दिनुहुन्छ तपाईँहरू।
कारवाही गर्न होइन, तपाईँलाई दबाब दिनुपर्छ। हामीले तपाईँको कुनै पनि सङ्घ संस्थाले अथवा तपाईँको यो राज्यमा बसेर होइन अर्को राज्यका कसैले गतिविधि गर्छ भने त्यस्तोमा नियन्त्रण गर्नुपर्ने काममा हाम्रो पार्टीले गर्छ। त्यो कुनै पनि तपाईँको तिब्बतको बारेमा अथवा इन्डियाको बारेमा अथवा चाइनाको बारेमा अनि कुनै पनि राज्यको अथवा सर्वमाथि हाम्रो पार्टीले तपाईँको चाहिँ गतिविधि गरेको देख्यो भने खबरदारी गर्छौँ हामी, त्यो गर्न दिँदैनौँ हामी।
सिंहबहादुर सर, यतिखेर तपाईँको चाहिँ बालेन सरकारलाई निर्वासित दलाई लामाको चाहिँ जुन प्रशासनको प्रमुखले यतिखेर उहाँलाई बधाई दिने क्रममा अब के हल्ला चल्न थालिसकेको छ भने अब नेपालमा पनि दलाई लामालाई नयाँ दलाई लामा यहाँ चाहिँ ठुलो गुम्बा बनाएर घोषणा गर्दैछ भन्ने कुराहरू आइराख्दा तपाईँहरूले यसको लागि चाहिँ कसरी प्रतिवाद गरेर अगाडि बढ्नुहुन्छ?
होइन, तपाईँको एउटा आधिकारिक रूपमा उहाँले दिएको डकुमेन्ट, उहाँले दिएको बधाई हो कि होइन त्यो कुरो पनि हेर्नु जरुरी छ होइन।
होइन, प्रश्न रूपमा आइसक्यो, अनि आम सञ्चार माध्यममा आइसकेको छ।
होइन, तपाईँको त्यसको डकुमेन्ट होइन, तपाईँको त्यो फेसबुकमा मात्रै आएर त्यसको डकुमेन्टले त्यसको कागजपत्र सबै डकुमेन्ट आएर अध्ययन गर्नु जरुरी छ होइन, पहिले नम्बर कुरा। अनि तपाईँ कसैले राख्नाले कसैले बधाई दिएकोमा त्यो हुन्छ भन्ने कुरो होइन। तपाईँको अब चिनेको नाताले होइन बधाई दिनु होइन, कोही अब व्यक्तिगत नाताले पनि बधाई दिनु सक्छ, राष्ट्रको नाताले बधाई दिनु सक्छ, धर्मगुरुको नाताले बधाई दिनु सक्छ। त्यसलाई अब बधाई दिएको होइन, टिबेट फ्रीको लागि चाहिँ त्यही घाँसेर आएको पनि हामीले आवाज जनाउनु जरुरी छ होइन, आवाज जनाउनु जरुरी छ।
सम्बन्धको कुराहरू पनि जोडेर बधाइदिएको कारणले गर्दा अलिकति विवादात्मक बन्यो क्या त्यहाँनिर।
अरू तपाईँको धर्मगुरुको नाताले अथवा तपाईँको चिनेको नाताले होइन, अब एउटा विभिन्न सङ्घ संस्थाको कोर्डिनेसनको नाताले बधाई दिँदाखेरि राम्रै हो, त्यो बधाईको खास ठुलो कुरो मान्नु हुँदैन। तर फेरि टिबेटको फ्रीको लागि नै यहाँ एउटा तपाईँको एउटा क्याम्प बनाउन खोजेर बधाई दिनु खोजेको भने त्यसको आवाज जनाउन लागि हाम्रो पार्टी तयारी छ,
तपाईँहरूले प्रष्ट रूपमा खबरदारी यो विषयमा गर्नुहुन्छ।
गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ
जस्तो यतिखेर तपाईँको भनौँ न चाहिँ रासोपा मार्फतबाट पटक पटक चाहिँ अब हर्क साम्पाङजीले पनि विदेशी दलालको माध्यमबाट चल्दै आएको राजनीति भनेर चाहिँ सरकारले यो चाहिँ आरोप लगाउँदै गर्दा नि भोलिको दिनमा एसपीपी लगायतको सम्झौताहरू हुने सम्भावना देख्नुहुन्छ?
होइन। यसो छ, तपाईँसँग अहिलेसम्मको हेर्दाखेरि विदेशबाट नेपालको स्वेष्ट फुर्सदबाट चल्ने भनेको अहिलेसम्म चलेकै छैन यो देश संसार होइन, नेपाल त्यसरी चलेन, अर्काको दबाबमै चलिरहेको देश हो यो होइन।
जहिले पनि दबाब प्रभावमै चलिरहेको हो।
त्यस कारणले हाम्रो मात्रै पार्टी हो कि हामी मात्रै होला, नेपालमा तपाईँको कोहीसँग कसैको दबाबमा नचलिरहने, आफ्नै सिद्धान्त आफ्नै माटोमा एउटा सिद्धान्त उत्पादन गरेर अहिलेसम्म कसैसँग उत्तरतिर अथवा तपाईँको दक्षिणतिर अथवा विदेशीसँग तपाईँको चाहिँ झुकाव नराखेर आफ्नै सिद्धान्त उत्पादन गरेर यहीँ गर्नुपर्छ भन्ने विचार लिएको त सर्वसंस्कृति पार्टी मात्रै हो जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँहरूको अबको भूमिका प्रतिपक्षमा कस्तो हुन्छ त्यसले नै भोलिको दिनमा निर्धारण गरेर जानेछ। समय र छोटो मिठो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद।